नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। स्वस्थानी परमेश्वरी भगवतीको दिव्य कृपा रहोस्, सदैव मङ्गल होस्। आज मिति 2082 साल माघ महिना 16 गते शुक्रबार, तदनुसार जनवरी महिनाको 30 तारिक सन् 2026, नेपाल सम्बत 1146 सिल्लाथ्व, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, माघ शुक्ल पक्षको आज द्वादशी तिथि, आद्रा नक्षत्र, वैधृति योग, कौलव करण, आनन्दादि योगमा आज पद्म योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 54 मिनट रहेको छ भने सूर्यास्त 5 बजेर 41 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज रहेको छ पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो, सेतो, हरियो वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको लागि। आज प्रदोष व्रतको दिन हो। आज सायंकाल भोले बाबाको पूजाको ठुलो महत्त्व रहन गएको छ। त्यस्तै आज भीष्म द्वादशी, बटु माघ यात्रा, शहीद दिवस, चागुनारायण माधव मेला आजको दिन रहेको छ। राजा भगवान आज तिथिका देवता भगवान हरि हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। आज वासुदेव भगवानको दिव्य दिन आज रहेको छ भने आजको दिन तिथिका देवता वासुदेव भगवान हरि हुनुहुन्छ र बारका देवता सन्तोषी माता, सन्तोषी देव्यै नमः। माता दुर्गा, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। भगवती महालक्ष्मीको दिन आज, ओम महालक्ष्मै नमः। आजको दिन परम पवित्र उत्तम दिव्य दिन रहन गएको छ। र आज तुलसी पत्र भने आज नटिप्नु भनिएको छ, शास्त्रले निषेध गरेको दिन हो आजको दिन। र आजको दिन विशेष गरेर वृश्चिक, धनु र मीन राशिको घात बार मानिन्छ आजको दिन। त्यस्तै यात्राको लागि आज दक्षिण दिशा अति उत्तम शुभ साइड जुरेको दिन हो। पश्चिम दिशा शुक्रबार चाहिँ परेको पर्छ, तर पनि आजको दिन जौ खाएर जानुभयो भने त्यो पनि राम्रै हुनेछ आजको दिन। आज भगवान भोले बाबाको दिव्य दिन, प्रदोष व्रत। ओम नमः शिवाय। यस्तो परम पवित्र दिव्य दिन आज रहेको छ। र आजको दिन विशेष गरेर, आजको दिनलाई विशेष गरेर शरीरमा तेल नलगाउने, नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुने, तुलसी पत्र आज टिप्न नहुने, आजको दिन भगवानलाई चिनी भोग लगाउनु भयो भने ग्रह बाधाहरू टरेर जाने यस्तो दिव्य दिन, परम उत्तम दिन आजको दिन रहेको छ। र आज कुनै नयाँ काम नगरी नहुनेछ। यस्तो अवस्थामा हुनुहुन्छ भने नयाँ काम गर्नुको लागि आज कुनै पनि काम गर्दाखेरि आज विशेष गरेर लक्ष्मीलाई, देवीलाई, भगवान भोले बाबालाई स्मरण गरेर काम गर्ने। नयाँ काम गर्दा आज 10 बजेर 56 मिनटदेखि 12 बजेर 18 मिनटसम्म राहुकाल हुनेछ। राहुकालमा नयाँ काम नगर्नु। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 6 बजेर 51 मिनटदेखि 8 बजेर 12 मिनटसम्म चर बेला, 8 बजेर 13 मिनटदेखि 9 बजेर 34 मिनटसम्म लाभ बेला, 9 बजेर 35 मिनटदेखि 10 बजेर 55 मिनटसम्म अमृत बेला, 10 बजेर 56 मिनटदेखि 12 बजेर 17 मिनटसम्म काल बेला, 12 बजेर 18 मिनटदेखि 1 बजेर 38 मिनटसम्म शुभ बेला, 1 बजेर 39 मिनटदेखि 3 बजेसम्म रोग बेला, 3 बजेदेखि 4 बजेर 21 मिनटसम्म उद्वेग बेला, 4 बजेर 22 मिनटदेखि 5 बजेर 42 मिनटसम्म चौर बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अब आज पनि म हजुरहरूलाई विशेष यदि जानकारीका कुरा बताइरहेको छु, जपका कुराहरू। प्रातःकाल हातलाई नाइटोको नजिक र मध्याह्नमा हृदयको समीप, सायंकाल मुखको समान अन्तरमा राखोस् भनिएको छ। जपको गणना चन्दन, चामल, फुल, धान, हातका पर्व र माटाले नगर्नु भनिएको छ सङ्ख्या राख्दा।
जप गणनाका लागि लाख, कुश, सिन्दुर, सुकेको गोबरलाई मिलाएर डल्लाहरू बनाउनु। जप गर्ने क्रममा दाहिने हातलाई जपमालामा गोमुखीमा राख्नु अथवा कपडाले छोप्नु आवश्यक हुन्छ, तर कपडा भिजेको हुनु हुँदैन भनेको छ। जपलाई माला ढाकेर गर्नुपर्दछ। यदि सुकेको कपडा उपलब्ध हुन सकेन भने भिजेको कपडालाई 7 चोटि हावामा फटकारेर भए पनि त्यस्तो कपडाले सुकेको कपडा समान मानिन्छ। जप गर्दा मालालाई अनामिका र काइली औँलामा राखेर बुढी औँलाले स्पर्श गर्दै यसरी तिनवटा औँलाले यो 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 तिनवटा औँलामा सुकेको यसरी राखेर बुढी औँलाले स्पर्श गर्दै मध्यमा औँलाले माला घुमाउनु पर्दछ। यसरी घुमाउने, यसरी। त्यसमा मालाको सुमेरुलाई नाग्नु हुँदैन भनिएको छ। म यहाँ माला पनि देखाउँछु हजुरहरूलाई। यो माला यस्तो छ। अब यो माला कसरी राख्ने भन्दाखेरि तिनवटा औँलामा राख्ने, यसरी तिनवटा औँलामा। अब यो तिनवटा औँलामा यसरी राखेर अनि यसरी गर्ने। अनि यो सुमेरु भनेको हेरी यो माथिको यो नाग्नु हुँदैन भनेको छ। सुमेरु हेरी यो एउटा यहाँ 108 हुन्छ नि, योसित 9 हुन्छ, 9 नाग्नु हुँदैन। हेरी यो सिमाना हो। यहाँ जब आयो, आइसकेपछि हामी यहाँ आइसक्यो जब्दै जब्दै, अब यहाँ आएपछि फेरि नागेर उता नजाने, फेरि फर्किनु पर्दछ। यसरी कपडाले ढाकेर गोमुखीमा राखेर जप गर्नु पर्दछ। भोलिको दिन अझ विशेष अरू पनि जानकारी प्रस्तुत छ। आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
समय राम्रो भएको हुनाले आजको दिन तपाईँको घर परिवारमा केही न केही राम्रो काम बन्ने अवसर जुटिरहेको छ। आजका ग्रह राम्रा देखिएका छन्, जस कारणले गर्दा केही न केही आय आर्जन पनि राम्रै हुनेछ। घरमा शुभ कार्यको शुभारम्भ हुने खालको समय देखिन्छ। नोकरी वा आफूले गर्दै आएका पेसामा पनि तपाईँलाई मन जाग्ने, रुचि जाग्ने, अधिकारी वर्गहरूबाट पनि मान सम्मानको योग देखिएको छ। तपाईँले गर्दै आएका ठुला ठुला कार्यबाट पनि सफलताको योग देखिन्छ। आजका ग्रह गोचर तपाईँको अत्यन्त दिव्य भएको हुनाले तपाईँलाई आज आफ्नो गर्ने कार्यक्षेत्र तपाईँको अझ फराकिलो भएर जाने दिन हो। भाग्य अनुकूल भएको दिन हुनाले तपाईँको पुरुषार्थ अझै सक्रिय भएर अगाडि बढ्ने, आकस्मिक रूपमा धन मान सम्मान बढ्ने खालको समय देखिएको छ। धनलाभ हुने, सुखलाभ हुने, आर्थिक क्षेत्र पनि तपाईँको लागि सबल हुने आजको दिन दिव्य दिनहरू ग्रह गोचर तपाईँका भने यस्ता देखिएका छन्। तपाईँको कार्यक्षेत्रमा, व्यवसायमा, जागिरमा तपाईँलाई आज राम्रो तरक्की हुने खालको समय देखिएको छ। तपाईँको प्रेम सम्बन्ध पनि आज सुमधुर बनेर आउने, दाम्पत्य जीवन प्रेमी प्रेमिकाको सुमधुर मिलन भने यस्तो राम्रो देखिन्छ। साथीभाइहरूसँगको सहवास पनि राम्रो, अति उत्तम देखिएको छ। आज शैक्षिक क्षेत्रको लागि पनि अनुकूल देखिन्छ भने स्वास्थ्य लाभको दृष्टि पनि तपाईँको लागि राम्रो देखिएको छ। पुराना समस्या हटेर जाने र नयाँ काम बन्ने, स्वास्थ्य लाभ हुने, भाग्यले साथ दिने दिन देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ श्रीयै नमः। शुभ देवता लक्ष्मी, शुभ अङ्क 5। सफलताको सूत्र जुनसुकै कुरामा पनि अ अ नगर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि,
ग्रह राम्रो भएको हुनाले आज तपाईँको नजिकको मित्रसँग भेटघाट हुनेछ। चिन्ता छाडेर चिन्तन गर्ने समय देखिएको छ। मन प्रसन्न हुने खालको समय हो। समय अति उत्तम दिन आज तपाईँको देखिन्छ र आज अतिथिको रूपमा कसैलाई सहयोग गर्ने, सत्कार गर्ने राम्रो अवसर जुटिरहेको छ। भौतिक सुख सुविधाहरू पनि घरमा केही न केही राम्रा चिजहरू जोड्ने अवसरले साथ दिइरहेको छ। व्यवसायको सन्दर्भमा रमाइलो यात्राको योग पनि बनेको छ। रोमाञ्चक दिन तपाईँको देखिन्छ। शुभ कामहरू बन्दै जानेछन्। मिठो बोलीले गर्दा सबै व्यक्ति प्रभावित हुनेछन् र तपाईँको आजको दिन अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको दिन तपाईँको लागि काम गर्नमा कतै न कतै तपाईँ राम्रो तरक्की गरेर देखाउने दिन हो। भोलिमा आज तपाईँको मिठासपनले अत्यन्त सफलता मिल्ला, पराक्रममा वृद्धि हुने, घर परिवारमा सुख शान्ति समृद्धि बढ्ने, पठन पाठनको लागि राम्रो, शत्रु नाश हुने, माया प्रेममा निकै रमाइलो दिन, खुसियालीपूर्ण दिन आजको दिन भनेको जस्तो दिन देखिन्छ। आजको भने यस्ता राम्रा ग्रहहरू छन्। भाग्य अनुकूल चलिरहेको दिन हो। आज तपाईँले गरेको काममा राम्रो तरक्की, उन्नति, प्रगति फड्को मार्ने दिन आज तपाईँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम नारायणाय नमः। शुभदेव नारायण भगवान। शुभ अङ्क 8, सफलताको सूत्र, काममा कहिल्यै हेलचेक्राइ नगर्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आजको दिन तपाईको लागि शुभ फलदायी दिन रहेको छ। बृहस्पति ग्रह र शनि ग्रह राम्रो भएको हुनाले तपाईका अधुरा कामहरू पूरा हुनेछन्। बृहस्पति ग्रह राम्रो हुनाले तपाईलाई आज पठन पाठन लगायत बौद्धिक क्षेत्रमा राम्रो अवसर जुटेर आउला। आम्दानी बढ्दै जाने, आर्थिक उन्नतिको योग आज राम्रो देखिएको छ। शत्रुहरू नाश भएर जानेछन्, मित्रहरू बढ्दै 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 जानेछन्। स्वास्थ्य समस्याबाट पनि आज तपाईलाई छुटकारा मिल्ला। आजको दिन ग्रह गोचर निकै राम्रो भएको हुनाले तपाईका टाढिएका व्यक्तिहरू पनि तपाईसँग नजिकै आउनेछन्, सहयोग गर्ने योग देखिएको छ। आज मान सम्मानमा वृद्धि भएर आउने, आज फलदायी दिन भएको हुनाले जस्तो सुकै काममा पनि आज तपाईको उन्नति, प्रगति, सफलता मिल्दै जाने। दैनिक ग्रह गोचर राम्रो देखिएको छ। आज हरेक क्षेत्रमा तपाईलाई आज सफलता मिल्दै जाने ग्रह गोचर देखिएको छ। आज भाग्योदयपूर्ण दिन भएको हुनाले तपाईले सोचे आँटेका कामहरू पुरा हुँदै जानेछन्। स्वास्थ्य लाभ हुने, मान लाभ हुने, पद बढ्ने, प्रतिष्ठा बढ्ने, उत्तम उत्तम कामहरू बन्दै जाने, घरमा पनि केही न केही नयाँ उपलब्धि हासिल हुँदै जाने योग बनेको छ। आजको दिन तपाईको लागि भने जस्तो दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। आजको लागि तपाईको शुभ अङ्क रहेको छ 7 र शुभ देवता लक्ष्मीनारायण भगवान, शुभदेव नारायण भगवान, मन्त्र लक्ष्मी नारायणाभ्याम नमः। आजको लागि सफलताको सूत्र, जस्तो सुकै परिस्थितिमा पनि धैर्य भएर काम गर्नुहोस्, अवश्य तपाई सफल हुनुहुनेछ।
कर्कट राशि।
आजको दिन तपाईको लागि पनि आफ्नै घरभित्र नै केही न केही समस्या देखा पर्न सक्ने देखिन्छ। कार्यक्षमतामा पनि कमी आउने खालको समय देखिएको छ। घर परिवारका कुनै कुनै सदस्यलाई अलिकति स्वास्थ्यमा उतार चढावको योग देखिरहेको छ। दैनिक गर्दै आएका काममा पनि कठिनाईको सामना गर्नुपर्ला। प्रेम सम्बन्धमा पनि झैँ झगडा किचलो पर्ने सक्ने हुनाले आजको दिन हरेक क्षेत्रमा ध्यान पुर्याउनुहोला। जोखिम मोलेर गरेका काम पनि अलिकति भने जस्तो नहुने, मनमा अलिकति सानातिना कुराले पनि आज सताउने खालको समय चलिरहेको छ। व्यापार व्यवसायको दृष्टिकोणले पनि आज उतार चढाव भइ नै रहला। पारिवारिक स्वास्थ्यमा पनि अलिकति खर्चिलो झन्झटिलो दिन देखिएको छ। हरेक काममा अलिकति भने जस्तो नहुने, ट्याक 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 काम नबन्ने, काममा केही बनिहाले पनि अलिक दुःखले बन्ने, दाम्पत्य जीवनमा पनि अलि विचार नमिल्ने, कहिले कहिले अलिकति भने जस्तो नहुँदाखेरि मनमा अलिकति कता कता पिरोलो हुने खालको समय छ। समय त्यति राम्रो देखिएको छैन र हरेक क्षेत्रमा तपाईँले विचार पुऱ्याएर काम गर्नुहोला। स्वास्थ्यलाई ध्यान दिनुहोला, बोली वचनमा ध्यान दिनुहोस्। र त्यस्तै आजको दिन धनहरूलाई पैसा कारोबार, नयाँ काम कारोबार आज प्रारम्भ नगर्नुहोस्। जे गर्नुहुन्छ एकदम सुझबुझका साथमा अगाडि बढ्नुपर्ने ग्रह स्थिति देखिएको छ। आजको लागि राम्रो होस्, दिव्य होस् भन्नको लागि शुभ मन्त्र रहेको छ ओम महामृत्युञ्जयाय नमः। शुभ देवता भगवान शिवजी, शुभ अङ्क 2, सफलताको सूत्र। मन लगाएर काम गर्ने व्यक्ति नै सफल व्यक्ति हुन्छन्।
सिंह राशि।
समय आजको दिन तपाईको लागि भने यस्तो राम्रो दिन तपाईको देखिएको छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानी बढ्ने खालको समय चलेको छ। छोटो दूरीको यात्राको योग पनि बनिरहेको छ। दाजुभाइ तथा छरछिमेकबाट पनि सोचेभन्दा बढी सहयोग पाइनेछ। सोचेका काम पुरा हुँदा मन प्रफुल्लित होला। साहसिलो काम गर्न आज तपाईँ अगाडि बढ्नुहुनेछ र तपाईँको साहस देखेर सबै व्यक्ति प्रभावित पनि हुनेछन्। आज शिक्षाको क्षेत्र सम्बन्धी काम पनि तपाईँको मनग्गे राम्रो देखिएको छ। व्यवसाय गर्दै हुनुहुन्छ भने पनि त्यो काम पनि तपाईँको लागि उत्तम छ र माया प्रेममा पनि आज अझै नजिक भएर भावना साटासाट गर्न सकिने र पढाइ लेखाइमा पनि उत्कृष्ट नतिजा हात पार्ने, चारैतिरबाट राम्रै राम्रो अवसरले तपाईँलाई साथ दिइरहेको छ। आजको दिन तपाईँको लागि मातापिताको दिव्य आशीर्वाद प्राप्त हुने, आफन्तको सहयोग मिल्ने, आज तपाईँका हरेक कार्यमा हरेक क्षेत्रमा तपाईँलाई आज सबैले सहयोग गर्ने नै छन् भने जस्तो सुकै काम आए पनि तपाईँले आज सजिलै पार लगाउने, सफल हुने र सोचेका काम पुरा हुने खालको शुभ समय तपाईँको आज चलिरहेको छ। आजको लागि शुभ मन्त्र ओम लम्बोदराय नमः। शुभ देवता गणेश भगवान, शुभ अङ्क 8, सफलताको सूत्र। कहिले काहीँ विश्वास टुट्न सक्छ, तर आशा बचाइ राख्नुहोस्, जिन्दगी फेरि मुस्कुराउनेछ।
कन्या राशि।
आजको दिन तपाईँलाई राम्रो साथ दिइरहेको छ। दशमे मनसेप्सितम। आज दशम भावमा बसेको चन्द्र ग्रहको प्रभावले आज तपाईँका कृति पताका फरफराउनेछन्। तपाईँलाई आज साथीभाइ आत्मीयजनबाट सहयोग मिल्ने, तपाईँले पनि आज सुखम बान्धवेभ्यः आफन्त इष्टमित्रलाई सहयोग गर्ने, आत्मीयजनबाट पनि तपाईँले सुख पाउने खालको समय चलिरहेको छ। आफ्नै बुद्धि विवेकले तपाईँले आज आफ्नो लक्ष्य प्राप्त गर्न तपाईँ सफल हुनुहुनेछ। आजको दिन रचनात्मक कार्यमा लाग्दा पनि तपाईँलाई प्रशस्त फल प्राप्त हुने, प्रतिस्पर्धीहरू पछि पछि हट्ने, तपाईँका साथीहरूले तपाईँलाई पूर्ण सहयोग गर्ने देखिएको छ। आजको दिन सानो प्रयत्नले पनि तपाईँले महत्त्वपूर्ण कार्य सम्पन्न गर्न तपाईँ सफल हुनुहुनेछ। तपाईँको हिम्मत र पराक्रमको आज टाढा टाढासम्म तपाईँको नाम लिनेछन् सबैले। तपाईँको कार्यक्षेत्र निकै राम्रो देखिरहेको छ। आजको दिन तपाईँलाई भौतिक सुविधाहरू पनि प्रशस्त मिल्ने, सभा सम्मेलन, कुनै महत्त्वपूर्ण कार्यमा सरिक हुने खालको समय आज चलेको छ। समय निकै राम्रो छ। प्रगति, उन्नति, सफलताको योग आज तपाईँलाई ग्रह गोचरले जुराएको छ। आजको लागि तपाईँलाई शुभ मन्त्र रहेको छ ओम सोम सोमाय नमः। शुभ देवता चन्द्रमा, शुभ अङ्क 1, सफलताको सूत्र। निरन्तर प्रयास गर्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि।
तपाईँका ग्रहहरू राम्रा चलिरहेका छन्। आज तपाईँको लागि भने चन्द्र ग्रह राम्रो भएको हुनाले मिठो भोजन गर्ने सुखद अवसर जुटेर आउला। आजको दिन शुक्र ग्रहले गर्दा तपाईँलाई गरगहना, राम्रा राम्रा कपडा, धातुहरूको केही लाभ मिल्ने खालको समय देखिन्छ। पुराना साथीभाइहरूसँग पनि भेटघाट हुने खालको समय छ। अध्ययन अध्यापन कार्य पनि तपाईँको सफल रहनेछ। आज व्यवहारमा तपाईँ प्राविधिक कार्यमा अझै तपाईँको लागि राम्रो हुने योग देखिरहेको छ। आज तपाईँलाई हरेक क्षेत्रमा राम्रो सफलता मिल्ने खालका ग्रह गोचर देखिरहेका छन्। त्यस्तै आजको दिन तपाईँको लागि भने आज चन्द्रमा राम्रो भएको हुनाले राम्रा विचार, राम्रो भावना तपाईँको जागृत भएर आउने, तपाईँको राम्रो भावनाले गर्दा चारैतिर राम्रै राम्रो नतिजा आउने खालको समय चलिरहेको छ। ठुला बडाले पनि तपाईँलाई आज आशीर्वाद दिइरहेका छन् भने तपाईँलाई आज समाजमा तपाईँलाई राम्रो इज्जत बढेर आउने खालको समय चलिरहेको छ। आज आफन्तजनसँग भेटघाटले पनि समय आज खुसियालीपूर्ण रहला। आजको दिन केही न केही टाढाबाट कतैबाट शुभ समाचार, राम्रो सुखद समाचार आउने र आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम नारायणाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 7, सफलताको सूत्र। अनुशासन कायम गर्दै अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
गोचर तपाईँहरूको लागि कुनै कुनै ग्रह बिग्रिएको हुनाले गर्दा अलिकति काममा मेहनत अधिक गर्नुपर्ने समय देखिएको छ। साना साना समस्याले पनि तपाईँलाई कतै कतै सताउने, व्यापार व्यवसायमा उतार चढाव हुने खालको समय गुज्रिएको छ। पारिवारिक स्वास्थ्यमा पनि अधिक खर्च होला। घर परिवारमा कतै कतै अलिकति कमी कमजोरीको योग बनिरहेको छ। आजको दिन ग्रह गोचरले गर्दा नराम्रो दुष्प्रभावले गर्दा काम गर्नमा पनि कुनै कुनै काममा भने मन नलाग्ने, काममा ढिला सुस्ती हुने, अरूलाई विश्वास गर्यो, अरूको लागि मेहनत गर्यो तर आफ्नो लागि केही पनि नदेखिने आज ग्रह गोचरले अलि अप्ठ्यारो बनाएको छ। कतै कतै वाद विवाद पनि पर्ने बेर नलाग्ने, दाम्पत्य जीवनमा पनि वैचारिक मतभेद हुन सक्ने, कुरो नमिल्न सक्ने खालको समय देखिएको छ। स्वास्थ्यमा पनि समस्या आउने, काममा विलम्ब हुने खालको समय हो। साझेदारीको काम आज कतै सुरु नगर्नुहोस्, कतै कतै वाद विवाद चर्किन सक्ने खालको समय छ। प्रशासनिक कार्यमा पनि आज सतर्कता अपनाउनुहोस्। सकेसम्म आजको दिन तपाईँ हरेक काममा ध्यान दिएर अगाडि बढ्नु, कुनै काम प्रारम्भ नगर्नु, आफ्नो काममा मात्रै मेहनत गर्दै अगाडि बढ्नु तपाईँको लागि उचित हुने दिन देखिन्छ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम अव्ययाय नमः। शुभ देवता भगवान नारायण, शुभ अङ्क 5, सफलताको सूत्र। गलत समयमा सही बन्ने सोच राख्नु पनि सफलताको जग हो।
धनु राशि।
दैनिक ग्रह गोचर तपाईँको लागि अति दिव्य देखिएको हुनाले आज साथीभाइहरूबाट सहयोग हौसलाले तपाईँका महत्त्वपूर्ण कामहरू सफल हुनेछन्। तपाईँले चिताएका कामहरू तपाईँको बेलामै सम्पन्न हुने खालको दैनिक ग्रह स्थिति अति राम्रो छ। आजको दिन तपाईँको लागि राज सम्मानको योग देखिएको छ। सरकारी काममा पूर्ण लाभ मिल्ने, कुनै काम छ सरकारी भने तपाईँलाई अवश्य सफलता मिल्नेछ। आजको दिन तपाईँले सोचे भन्दा पनि राम्रो फड्को मार्ने खालको समय छ। समयले साथ दिएको हुनाले आज तपाईँको लक्ष्मी को कृपा बर्सिएला। आज सरस्वतीको कृपाले बोली वचनमा मिठास बनाउला। आज घर परिवारमा पनि सबैले राम्रो राम्रा काम गरेर केही न केही राम्रो तरक्की गर्ने खालको समय देखिन्छ। समय अति राम्रो छ। सामाजिक कार्यमा पनि रुचि जाग्दै जाला। व्यापार व्यवसायबाट फलदायी दिन हो आजको दिन। शैक्षिक क्षेत्रमा विशेष लाभ मिल्ने देखिन्छ। प्रेम सम्बन्ध पनि कसिलो हुने, परिवारमा सुख सन्तोष समृद्धि बढ्ने, ठिक समयमा गरिएको कामले आज तपाईँको दिन भने यस्तो राम्रो सुन्दर दिन तपाईँको देखिएको छ। आजको दिन तपाईँलाई हरेक क्षेत्रमा प्रगति उन्नति हुने खालको दैनिक ग्रह स्थिति देखिएको छ। र आजको लागि तपाईँको लागि शुभ मन्त्र रहेको छ ओम गंगाधराय नमः। शुभ देवता गणेश भगवान। शुभ अङ्क 3। सफलताको सूत्र। कमजोर मान्छेले सधैँ बहाना बनाउँछ, तर साहसीले हजार पटक हारे पनि फेरि उठ्ने तागत राख्दछ। त्यसैले जीवनमा कमजोर हुने होइन, सफलतातिर मोडिनु पर्छ।
मकर राशि।
समय आजका ग्रह गोचर तपाईँको लागि भने यस्तो राम्रो देखिएको छ। आज तपाईँको दिन उत्तम दिनको रूपमा ग्रह गोचर चलिरहेको छ। आज धर्म कर्ममा पनि गहिरो रुचि जागेर आउने दिन देखिन्छ। आज विरोधीहरू तपाईँप्रति नतमस्तक हुने आउने खालको समय हो। व्यापार व्यवसायबाट पनि सोचेभन्दा राम्रो आम्दानी हुने खालको समय छ। आफन्तको सहयोग र सद्भाव पनि बर्सिने, आर्थिक काम कारोबारबाट तपाईँलाई आज उचित लाभ मिल्ने खालको समय छ। दिन आज राम्रो रहनेछ। कूटनैतिक विधि अपनाएर तपाईँ काम गर्दा अझै तपाईँ धेरै माथि पुग्ने खालको आजको दिन देखिएको छ। समय तपाईँको लागि आज भने यस्ता राम्रा राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँलाई शनि ग्रहले गर्दा गाडी वाहनबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्दै जाला। आजको दिन तपाईँको लागि दिव्य दिनहरू चलिरहेका छन् र आज हरेक कार्यमा तपाईँलाई एकदम माथि पुग्ने खालको समय देखिएको छ। आर्थिक काम कारोबारबाट पर्याप्त लाभ मिल्नेछ। दैनिक गर्दै आएका जे जे काम छन् ती कामबाट सजिलै सफलता मिल्ने देखिएको छ। शुभ समाचार प्राप्तिले पनि मन प्रसन्न हुनेछ। मान सम्मान समाज सेवामा पनि तपाईँलाई आज राम्रो सफलता मिल्ने आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन देखिएको छ। आजको लागि तपाईँलाई शुभ मन्त्र रहेको छ ओम श्रद्धायै नमः। शुभ देवता श्रद्धा देवी। शुभ अङ्क 8। सफलताको सूत्र। जब भगवानमा पूर्ण भरोसा गरेर तपाईँ काम गर्नुहुन्छ भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
आर्थिक उन्नतिका बाटाहरू तपाईँको आज राम्रो देखिएको छ। आय आर्जन राम्रो देखिएको हुनाले आजको दिन तपाईँको लागि धेरै राम्रो उपलब्धि प्रगतिमूलक समय देखिएको छ। आजको दिन तपाईँको स्वास्थ्य सम्बन्धी पनि आज राम्रा ग्रहहरू चलिरहेका छन्, जसको कारणले गर्दा तपाईँलाई आज काम गर्नमा रुचि जागेर आउने, सबै शरीरमा फुर्ती जाग्ने योग देखिएको छ। आफन्तजनसँग पनि आज राम्रो सम्बन्ध कायम हुने, साथीभाइहरूसँग आज रमाइलो गर्ने मनोरञ्जनपूर्ण दिन देखिएको छ। सोचे बमोजिम कामहरू बन्दै जाँदा आफूलाई पनि खुसियाली छाउँदै जाने योग देखिएको छ। तर तपाईँलाई आज लगानी लगाउँदा त्यति राम्रो दिन भने होइन, तर तपाईँको लागि भने राम्रो छ। तर अरूलाई केही पैसा दिँदा अलि ध्यान दिएर काम गर्नुहोला। आज कारोबार गर्दा बायाँ हातलाई अगाडि सारेर काम गर्नु तपाईँलाई उचित हुने योग देखिएको छ र मनोरञ्जनपूर्ण दिन हो। भेटघाटमा पनि आज समय व्यतीत होला र माया प्रेममा पनि आज त्यस्तै गहिरिएर जाने योग बनेको छ भने देश विदेशको लागि आज उत्तम दिन देखिन्छ। शैक्षिक क्षेत्रको लागि, विद्यार्थीवर्गका लागि पनि आजको दिन दैनिक ग्रह गोचर अनुकूल देखिएको छ। तपाईँले मेहनत गरे अनुसारले नै तपाईँलाई फल प्राप्ति हुनेछ। जति मेहनत गर्नुहुन्छ त्यति नै लाभ मिल्ने खालको आज दैनिक ग्रह गोचर देखिएको छ। आजको दिनलाई राम्रो बनाउँदै लिएर जानको लागि आफै लागि पर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। आजको लागि शुभ मन्त्र ओम केशवाय नमः। शुभ देवता केशव भगवान। शुभ अङ्क 5। सफलताको सूत्र। आलोचनालाई सफलताको जग बनाउनु, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
दिन तपाईको लागि आर्थिक कारोबारमा सतर्क भएर काम गर्नुहोला। आज त्यति राम्रो भरपर्दो सफल हुने खालको दिन देखिन्न। आजको दिन मेहनत धेरै गर्ने, फल कम लाग्ने, दौडधुप धेरै गर्ने तर भने जस्तो नहुने। आजको दिन तपाईको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू चलिरहेका छन्। आज अरूले पनि तपाईलाई अलिकति विश्वास गर्न धौधौ मान्ने खालको समय देखिएको छ। आजको दिन जे काम गरे पनि एकदमै लगनशीलता अपनाएर काम गर्नुहोला। आजको ग्रह गोचर तपाईको लागि जति नै राम्रो गर्दा पनि गरे जस्तो देखिएको छैन। सावधानी भएर काम गर्नै पर्ने खालको समय हो। लेनदेनमा पनि आज विचार पुर्याउनुहोला। आफन्तको विश्वासले गर्दा तपाईलाई धोका पनि हुन सक्छ र काममा पनि आज सतर्कता हुनुहोस्। दैनिक काममा पनि विचार पुर्याउनु, लेनदेनमा आहार विहारमा पनि ख्याल गर्नै पर्ने खालको समय देखिएको छ। र आजको दिन कुनै पनि नयाँ काम गर्नै पर्यो भने आफूभन्दा योग्य र राम्रा व्यक्तिसँग राय सल्लाह लिएर मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। अन्यथा तपाईँलाई बाधा अडचन घाटा नोक्सानी पनि हुन सक्ने खालको समय आज तपाईँको देखिएको छ। समय त्यति राम्रो नभएको हुनाले आजको दिन तपाईँ सतर्कता अपनाउनै पर्ने खालको समय तपाईँको देखिएको छ। आजको दिन तपाईँको लागि राम्रो होस्, उन्नति प्रगति होस् भन्नुको लागि आज तपाईँको लागि शुभ मन्त्र रहेको छ। ओम परमात्मिकायै नमः। शुभ देवता लक्ष्मी, शुभ अङ्क 4। आजको लागि सफलताको सूत्र, मनलाई मन्दिर जस्तै पवित्र बनाउनुहोस्, भगवान आएर बस्नुहुन्छ अनि तपाईँलाई अवश्य सफलता दिनुहुन्छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 17 गते शनिबारको दिन भोलि त्रयोदशी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्। भगवती माता स्वस्थानी परमेश्वरीले सदैव मङ्गल गरून्। 18 गते स्वस्थानी व्रत समाप्तिको दिन रहन गएको छ। पूर्णिमा व्रत पनि त्यही दिन छ। हवस् त यहाँहरू सबैको जय होस्। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।